अब यो सँगसँगै मधु र रिता कहिले पनि सहरिया बुहारी सिरियलमा नआउने हुन् त? एउटा प्रश्न यहाँनिर मुख्य सबैभन्दा ठुलो प्रश्न भनेको यहाँनिर हुनसक्छ। अब मधु र रिता सहरिया बुहारी सिरियलमा आउने हुन् या नआउने हुन्, यो धेरै भगवान रूपी दर्शक श्रोताहरूको मनमा बसेको एउटा प्रश्न हो। त्यो प्रश्नको जवाफ मैले सुरुमा दिन चाहन्छु। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु, विशेष गरी हप्ताको दुई पटक। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको विशेष विशेष खालका ती जानकारीहरू लिएर आउने क्रममा आज चाहिँ म यो भिडियो मार्फत के के कुराकानी लिएर आएको छु त सुरुमा यतातिर लागौँ। दर्शकवृन्द, विशेष गरी आज म चाहिँ यो भिडियो मार्फत कुराकानी गर्नेछु जुन सहरिया बुहारी सिरियलको 129 भाग आइसकेको छ आज। विशेष गरी सहरिया बुहारी सिरियलको 129 भागको बारेमा छोटो रिभ्यू भन्नेछु। त्यस पछाडि चाहिँ हाम्रो सहरिया बुहारी सिरियलका आगामी भागहरू, आगामी अङ्कहरू के कसरी अगाडि बढ्लान्, के कस्तो हुँदै जाला, अब कथावस्तुहरू कतातिर मोडिएलान्, यो बारेमा चर्चा गर्दै जानेछु। यो सँगसँगै धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 129 भागको छोटो रिभ्यूबाट। विशेष गरी सहरिया बुहारी सिरियलको 129 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर अथवा युट्युबमा गएर सहरिया बुहारी 129 भाग सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। विशेष गरी सहरिया बुहारी सिरियलको बारेमा त धेरै भगवान रूपी दर्शक श्रोताहरूलाई थाहा छँदैछ, किनभने 129 भाग हेरिसक्नु भएको छ होला। पछिल्लो समयमा गएर सहरिया बुहारी सिरियलका कथावस्तुहरू यसरी तोडमोड हुन पुगे कि जुन कसैले पनि कल्पनै गरेको थिएन। जुन एउटा समाजमा घटेका यथार्थ घटनाहरू सँगसँगै माया प्रेममा रोमलिएका ती प्रेमी जोडीहरूका कुराकानीहरूलाई, जुन मनहरूलाई हामीहरूले यथार्थ रूपमा एउटा कथाको भावबाट हामीहरूले पस्किने जमर्को गरेका हौँ। विशेष गरी धेरै भगवान रूपी दर्शक श्रोताहरूले एकदमै मन पराउँदै आउनुभयो, एकदमै रुचाउँदै आउनुभयो। त्यसका लागि सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यो सँगसँगै 129 भागमा तपाईँले देख्न सक्नुहुन्छ जुन बसन्तेको हरिबिजोग देख्न सक्नुहुन्छ। 128 भागमा चाहिँ रितासँग सम्बन्ध विच्छेद भएको थियो भने मधुले बसन्तेलाई छोडेर जर्मन गएकी थिइन्। त्यस पछाडि कथावस्तुहरू के कसरी अगाडि बढ्लान्, के कसो होला, अब आगामी दिनमा सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्ला भनेर धेरै दर्शक श्रोताहरूको मनमा एउटा खुल्दुलीको विषय बनेको थियो। जुन त्यो खुल्दुलीको विषयलाई मेटाउनका लागि हामीहरूले भन्दै आएका छौँ, सहरिया बुहारी सिरियलका आगामी केही अङ्कहरूमा चाहिँ आगामी सहरिया बुहारी सिरियलको मार्गदर्शन हुनेछ। विशेष गरी सहरिया बुहारी सिरियल आगामी दिनमा के कसरी अगाडि बढ्दै जाने हो त्यो विषयमा विशेष गरी चाहिँ आगामी दिनका ती कथावस्तुहरूलाई समावेश गर्नका लागि सही अनुरूप विशेष गरी 4-5 भाग त्यही अनुसार आउनेछ भनेर मैले धेरै भगवान रूपी दर्शक श्रोताहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ। अब यो भन्दै गर्दाखेरि 129 भागमा जुन मधु पनि छैनन्, रिता पनि छैनन्, किनभने रितासँग सम्बन्ध विच्छेद भइसकेको छ। मधु जर्मन गइसकेकी छिन्, उनी जर्मन जान भनेर काठमाडौँ गएकी थिइन् 128 भागमा। अब यो सँगसँगै मधु र रिता कहिले पनि सहरिया बुहारी सिरियलमा नआउने हुन् त? एउटा प्रश्न यहाँनिर मुख्य सबैभन्दा ठुलो प्रश्न भनेको यहाँनिर हुनसक्छ। अब मधु र रिता सहरिया बुहारी सिरियलमा आउने हुन् या नआउने हुन्, यो धेरै भगवान रूपी दर्शक श्रोताहरूको मनमा बसेको एउटा प्रश्न हो। त्यो प्रश्नको जवाफ मैले सुरुमा दिन चाहन्छु। मधु र रिता सहरिया बुहारी सिरियलमा नआउने होइन, उनीहरू आउँछन्, तर कुन हिसाबबाट आउँछन् त भनेर भन्दै गर्दाखेरि सहरिया बुहारी सिरियलमा मधु जर्मन गएकी छिन्। अब मधु चाहिँ आफ्नो जिन्दगी बनाउनको लागि, आफ्नो लाइफ बनाउनको लागि, आफ्नो लाइफ सेटल गर्नको लागि उनी जर्मन गएकी हुन्। उनी कहिले जर्मनबाट आउने हुन्, उनको प्रतीक्षा गर्नुपर्ने हुन्छ। अब रिता सहरिया बुहारी सिरियलमा नआउने नै हो त भन्ने प्रश्नमा म के भन्छु भने रिताको र बसन्तेको सम्बन्ध विच्छेद भइसकेको छ। सम्बन्ध विच्छेद भइसकेका कयौँ जोडीहरू पनि पछि गएर मिलेका धेरै घटनाहरू, धेरै उदाहरणहरू अझै पनि हामीहरूले देख्न सकिन्छ। अब रिताले विगतमा आफूले गरेका ती गल्ती कमजोरीहरूलाई, आफूले गरेका ती हतारमा गरेको त्यो सम्बन्ध विच्छेदलाई जुन पछिल्लो समयमा चाहिँ धेरैभन्दा धेरै पछुताएर अब म चाहिँ यसरी हुँदैन, एकपटक छुटे पनि फेरि हामी जोड्यौँ भनेर आएको खण्डमा पुनः रिताको पनि हाम्रो सहरिया बुहारी सिरियलमा पुनः आगमन हुन सक्छ। अब रिता र मधु सहरिया बुहारी सिरियलका मुख्य एउटा खम्बा हुन्, उनीहरू चाहिँ नभए सहरिया बुहारी सिरियल हेरिन्न भन्ने पनि धेरै भगवान रूपी दर्शक श्रोताहरूलाई लाग्न सक्ला। तर मैले के भन्न चाहन्छु भने यो विषयमा जुन सिरियलहरू हुन्छन् ती सिरियलहरूका कथावस्तु भनेको एउटा समाजका घटनाहरूलाई चित्रण गरिने घटनाहरू हुन्।
अब ती समाजका घटनाहरूलाई एउटा चित्रण गर्दै गर्दाखेरि चाहिँ के थियो त भन्दै गर्दाखेरि बसन्ती र रिताको जबरजस्ती विवाह भएको थियो मधुसँग प्रेम सम्बन्धमा भएको बेलामा। यो कथाको रूपबाट अगाडि बढौँ। जुन मधु र बसन्तीको एउटा गहिरो प्रेम सम्बन्ध भएको बेलामा रिता र बसन्तीको जबरजस्ती विवाह गराइदिएका थिए बसन्तीको सौतेनी आमा र मामा मिलेर। अब जबरजस्ती गरेको विवाह लामो समयसम्म टिक्न सक्दैन। त्यो कारणले गर्दाखेरि पनि एउटा विवाह भन्ने चिज, एउटा विवाह बन्धन भन्ने चिज दुवैको मन एकदमै नजिकबाट मिल्नुपर्छ। दुवैको मन मिलेर दुवैले चाहिँ एउटा राम्रो निर्णय र सही निर्णय गरेर मात्रै विवाह बन्धनमा बाँधिनुपर्छ भन्ने एउटा उदाहरण हो। एउटा यो चाहिँ एउटा के हो त भन्दै गर्दाखेरि हाम्रो समाजको चाहिँ हाम्रो समाजमा पनि कसैले कसैलाई जबरजस्ती विवाह गरिदिनु हुँदैन। यदि जबरजस्ती विवाह गरिदिएको कारणले गर्दाखेरि लामो समयसम्म त्यो सम्बन्ध सही, राम्रो र जिन्दगी कट्ने किसिमको त्यो सम्बन्ध नहुन सक्छ। त्यो कारणले गर्दाखेरि पनि यो समाजमा विवाह गर्दै गर्दाखेरि चाहिँ जुन केटा वा केटी दुवैको मन मिल्ने गरी, दुवैको जुन दुवैलाई एक र अर्काले बुझ्ने गरी चाहिँ विवाह गरिदिनुपर्छ। कसैको दबाबबाट, कसैको जबरजस्तीबाट गरेको विवाह र चाहिँ जोडेको सम्बन्ध लामो समयसम्म टिक्न सक्दैन भन्ने एउटा यो उदाहरण हामीहरूले जुन यो समाजमा यस्तो किसिमको हुनपर्छ है भनेर एउटा उदाहरण हामीहरूले देखाउन खोजेका हौँ हामीहरूले सहरिया बुहारी सिरियलमा। अब यता रितासँग सम्बन्ध विच्छेद भइसक्यो, अब मधुसँग विवाह गरे हुन्छ भन्ने धेरै भगवान रूपी दर्शक श्रोताहरूलाई लाग्न सक्ला। अब कथावस्तुको आधारमा हामीहरूले विगतलाई कोट्याएर हेर्ने हो भने विगतमा मधुले जब सहरिया बुहारी सिरियल चाहिँ हाम्रो कति 90, 91, 92, 93, 94 सम्मका ती सहरिया बुहारी सिरियललाई एकपटक फर्केर हेर्दै जानुभयो भने मधु र बसन्तीको विवाह हुनका लागि 2-3 दिन मात्र बाँकी थियो। 2-3 दिन मात्र विवाह हुन बाँकी रहेको बेलामा सबै विवाहको तयारी भइसकेपछि मधुले जबरजस्ती विवाह क्यान्सल गरेर जुन अब मैले बसन्तसँग विवाह गर्न सक्दिनँ, बसन्तसँग विवाह गरेर चाहिँ म लामो समयसम्म बस्न सक्दिनँ, बसन्तीसँग विवाह गरेँ भने मेरो जिन्दगी बर्बाद हुन्छ, मेरो जिन्दगी खत्तम हुन्छ भनेर मधुले बसन्ते सँगसँगै बसन्तेको परिवार र बसन्तेका आई आफन्तहरूलाई धेरैभन्दा धेरै वचन लगाएर उनी गएकी थिइन्। त्यति मात्र होइन, काकीलाई त धकेलेर लडाएरसम्म उनी हिँडेकी थिइन्। अब त्यसरी हिँडेको मान्छेलाई एउटा जुन बुहारीको हिसाबबाट फेरि त्यही ठाउँमा फर्केर आउँदाखेरि तिनै आई आफन्तमा बुहारी बनेर आउँदै गर्दाखेरि बसन्ती र मधुको सम्बन्ध कति लामो समयसम्म टिक्ला र? किनभने त्योभन्दा अगाडि पनि बसन्ती र मधुको प्रेम सम्बन्ध भनेको एकदम गहिरो थियो, एकदमै राम्रो थियो। सोही गहिरो प्रेम सम्बन्ध पछाडि मधु र बसन्तीको विवाहका लागि चाहिँ मधुको बुवा त्यस्तै गरी बसन्तीका आई आफन्तहरू सबै लागि परेका थिए, विवाहको अन्तिम तयारी गरिसकेका थिए। तर अन्तिम तयारी हुँदै गर्दाखेरि विवाह आउन 2 दिन मात्र बाँकी रहँदाखेरि मधुले विवाह क्यान्सल गरेर मैले बसन्तीसँग विवाह गर्न सक्दिनँ भनेर उनी आफ्नो बुवासँग बस्दै गरेका धेरै दुई चार भागहरू तपाईँहरूले विगतलाई फर्केर हेर्नुभयो भने 90देखि 94, 95सम्म फर्केर हेर्नुभयो भने त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ जुन अब मधुलाई चाहिँ कसरी चाहिँ अब आफन्तमा बुहारी बनाएर ल्याउने भन्ने खालका प्रश्नहरू यहाँ पनि छन्। अब यी सबै प्रश्नहरूको जवाफ हामीहरूले सही, स्वतन्त्र अनि समाजमा पाच्य हुने गरी समाजका सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले प्यारा प्यारा अनि हाम्रो सहरिया बुहारी सिरियललाई माया गर्ने सबै परिवार एकै ठाउँमा बसेर हेर्न सकिने खालका ती शब्दहरू सँगसँगै कथावस्तुहरू हामीहरूले पस्किन सक्यौँ भने हाम्रो सहरिया बुहारी सिरियलले आगामी दिनमा पनि धेरैभन्दा धेरै माया पाउनेछ, धेरैभन्दा धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा बस्न सक्नेछ भनेर हामीहरूले पनि अपेक्षा गर्नुपर्ने हुन्छ। पिटेको, हानेको, पिटेको पिटै गरेको, चडम्मा चडम्मा पारेको यताउता मात्रै यो एउटा कथावस्तु होइन। कथावस्तु भनेको एउटा समाजले पचाउने, समाजमा घटेका कुराहरू र चाहिँ समाज चाहिँ अब यसरी अगाडि बढ्नुपर्छ, यो किसिमबाट गयो भने चाहिँ केही न केही अप्ठ्यारो पर्न सक्छ है समाजमा अथवा कुनै परिवारमा। यसरी अगाडि गयो भने चाहिँ जुन व्यवहार यसरी अगाडि गर्दै गयो भने चाहिँ यो यसले चाहिँ अप्ठ्यारो पार्न सक्छ भनेर ती कुराहरूलाई हामीहरूले चित्रण गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूलाई चित्रण गरेर जाँदै गर्दाखेरि अब सहरिया बुहारी सिरियलमा चाहिँ हामीहरूले कथावस्तुहरू अब रिता जाने बित्तिकै मधुसँग विवाह गर्ने, अब मधु चाहिँ उतातिर जाने बित्तिकै फेरि रितासँग बिहा गर्ने, फेरि रितासँग सम्बन्ध विच्छेद भइसकेपछि पनि फेरि लिएर आउने राख्ने, फेरि रितासँग झगडा गर्ने, अर्कोलाई ल्याउने, अर्को ल्याउने, फेरि बाहिर बाहिर अर्कासँग घुम्ने, यसो गरियो भने हाम्रो समाजको वास्तविकता अनि सही समाजको सदुपयोग र चाहिँ सही समाजको एउटा सही कथा हामीहरूले देखाउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि हामीसँग धेरै प्रश्नहरू छन् आगामी दिनका कथावस्तुहरूको विषयमा। यो सँगसँगै धेरै भगवान रूपी दर्शक श्रोताहरूले अब ती कथावस्तुहरूलाई बुझेर हाम्रो कथावस्तुहरू के कसरी अगाडि बढ्दाखेरि ठिक होला, अनि चाहिँ यो समाजमा पाच्य हुने हिसाबले यो समाजमा सही कथावस्तुहरू कसरी पस्किँदाखेरि राम्रो होला, कुन कुन कथावस्तुहरू पस्किँदा राम्रो होला भन्ने खालका विभिन्न ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै जानुभयो भने हामीले आगामी दिनमा सहरिया बुहारी सिरियलका कथावस्तुहरू पनि सही अनुरूप अगाडि बढाउनका लागि एकदमै जमर्को गर्नेछौँ, एकदमै कोसिस गर्नेछौँ। किनभने हाम्रा भगवान रूपी दर्शक श्रोताहरू भनेको हाम्रो लागि भगवान नै हुनुहुन्छ। एकदमै हाम्रो सहरिया बुहारी सिरियललाई माया गर्नुहुन्छ र त एक भागदेखि सयौँ भाग पार गरेर आज 129 भाग पुग्दासम्म पनि धेरैभन्दा धेरै माया गर्नुभएको छ र त सहरिया बुहारी सिरियलको कथाको विषयमा पनि केही सल्लाह सुझाव र चाहिँ कथावस्तुहरू यसरी अगाडि बढिदिए हुन्थ्यो भनेर पनि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले केही त्यस्तो सल्लाहहरू दिनुभयो भने सही अनुरूप हामीहरू अगाडि बढ्छौँ भन्ने हाम्रो एउटा मान्यता हो, एउटा हाम्रो चाहिँ आग्रह हो, अनि यो सँगसँगै हाम्रो एउटा इच्छा पनि हो। अब त्यही कारणले गर्दाखेरि आगामी दिनमा सहरिया बुहारी सिरियलका कथावस्तुहरू अन्यलमा परेका छन्। अब के कसरी अगाडि बढाउँदाखेरि ठिक होला, के गर्दाखेरि राम्रो होला, कुन हिसाबबाट चाहिँ हामीहरू जाँदाखेरि ठिक होला भन्ने खालका ती कथावस्तुहरू समावेश गरेर हामीहरू अगाडि बढ्ने एकदमै भरपुर कोसिस गर्नेछौँ। जुन दर्शक श्रोताहरूले मन पराउने खालको, दर्शक श्रोताहरूले चाहिँ यस्तो आइदिए हुन्थ्यो, यस्तो भइदियो भने यस्तो हुन्थ्यो भनेर चाहिँ जुन मनमा बस्ने खालका ती कथावस्तुहरू हामीहरूले पस्किने कोसिस गर्नेछौँ। विशेष गरी आज म चाहिँ यति भन्न चाहन्छु, धेरै कुराहरू मैले आगामी दिनमा पनि विशेष गरी यस्तै भिडियो मार्फत सन्तोष पौडेल अफिसियल मार्फत भन्दै जानेछु। विशेष गरी प्रतीक्षा गर्नुहोला, सहरिया बुहारी सिरियललाई जसरी माया गर्नुभएको छ त्यसरी नै माया गर्दै जानुहोला। जुन आजसम्म माया गर्दै आउनु भएको छ त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो सँगसँगै आजको यो छोटो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ। आगामी दिनमा फेरि अर्को पनि यस्तै भिडियो मार्फत सहरिया बुहारी सिरियलको विशेष विशेष जानकारी लिएर आउने बाचा गर्दै यो भिडियोबाट म बसन्ती बिदा हुनुपर्ने हुन्छ। अहिलेसम्म हेरेर साथ दिनुभयो। सहरिया बुहारी सिरियलको 129 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आएको छ, गएर हेर्न नबिर्सिनु होला भन्दै, हेरिसकेपछि पनि आफ्नो मनका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला भन्दै अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।